हामीहरूले पाठै सिकेनौँ, नेताहरूले हामीहरूले के सिक्दै सिकेनौँ जस्तो भयो। केही न केही त हामीले गर्नु पर्थ्यो नि। अहिले पनि आजको दिन पनि म नेताहरूलाई, हामी त सरकारैमा छौँ, नेपाली कङ्ग्रेस सरकारमा छ। म त खालि के भन्छु भने नेपाली कङ्ग्रेस र एमाले हामी सरकारैमा छौँ, हामीले सुशासनको लागि त कुरा गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। भन्न त हुँदैन सुशासन पटक्कै छैन भने पनि हुन्छ। उहाँहरूलाई मन लाग्यो 1 2 3 नम्बर लिस्ट आउँछ, त्यो बढी के भन्छ नि, अनि त्यो उसमा अनि मन्त्री परिषदमा जान्छ। उहाँहरूलाई मन लाग्यो तेस्रो नम्बरलाई लिनुहुन्छ, आफूलाई चित्त बुझेको छ भने 1 नम्बर हालिदिनुहुन्छ। त्यसरी उहाँहरू गइरहनु भएको छ। सुशासन पटक्कै छैन। अब हामीहरूले यो कुराहरू भन्ने नभन्ने, म चाहिँ के भनिरहेको छु भने पटक पटक मैले त पब्लिक उसमा पनि भनेको छ, फोरममा पनि जहाँ पनि भनिरहेको छु, नेपाली कङ्ग्रेस हामी सत्ता पक्षका मानिसहरू हौँ, तर हामी सरकारमा छैनौँ। हामी अहिले यहाँ बसेका कोही पनि सरकारमा छैनौँ। सरकारमा हुने मन्त्रीज्यूहरूले सहकार्य गर्नुहोस् एमालेसित, हामीहरूलाई केही आपत्ति छैन, त्यो गर्नैपर्छ। हामीहरूको संविधानै यस्तो बनाएको छ, निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि त्यो मिलिजुली सरकार नभइकन हुँदैन। तर जो सत्ता पक्षमा छौँ तर सरकारमा छैनौँ, हामीहरूको जिम्मेवारी छैन यो सरकारलाई, नेपाली कङ्ग्रेसलाई, एमालेलाई र जनतालाई खबरदारी गर्ने जिम्मेवारी तपाईँ हामीहरूको हो, नेपाली कङ्ग्रेसका साथीहरूको हो। किनभने अहिले समस्या कहाँ परेको छ भने जहिले जहिले नेपाल अप्ठ्यारोमा परेको छ, त्यो राणा शासनको बेलादेखिको हेर्नुहोस् तपाईँ, नेपाली कङ्ग्रेसको अगुवाईमा जहिले पनि घटनाहरू घटेका छन् र सफल भएका छन्। अहिले नेपाली कङ्ग्रेस कहिले माओवादीको पछि लागेको छ, कहिले एमालेको पछि लागेको छ। अब हामीहरूले त्यो हुँदैन। अब नेपाली कङ्ग्रेसले डिसिजन गर्नु पर्यो, निर्णय गर्नु पर्यो, हामी यसरी जाने। त्यो निर्णयमा अरू दलहरूलाई पनि हामीहरूले मिलाएर अगाडि लग्न सक्नुपर्छ। त्यो क्षमता हामीमा छ, हामी गर्न सक्छौँ, हामी सक्दैनौँ भन्ने होइन। के नेपाल बन्न सक्दैन? एकदम सक्छ। जम्मा चारवटा कुरा छ नेपाल बनाउन, अरू केही गर्नु पर्दैन। हेर्नुहोस्, हामी कृषि प्रधान देश भन्छौँ, तर खेती अब अलिकति हामीहरूले नयाँ ढर्राले सोच्नुहोस्। हाई भ्याल्यु क्रप हुन्छ नि, त्यसमा हामीहरूले जोड दिउँ। चियामा भयो, कफीमा भयो, अरू जेमा छ जडीबुटीहरू होला, तिनीहरूको प्रशोधनको लागि हामीहरूले गरौँ। यहाँको जडीबुटी तपाईँ विदेशमा जान्छ, अनि तपाईँ डेभलप कसरी गर्नुहुन्छ नेपाल, अनि रोजगारी कसरी दिनुहुन्छ नेपालमा? रोजगारी दिनको लागि त तपाईँले फ्याक्ट्री खोल्नु पर्यो नि। फ्याक्ट्री खोल्नलाई त्यसको प्रशोधनको खोलौँ न, किन सकिँदैन? अर्को दोस्रो तपाईँको हाइड्रो पावर, सोलर पावर। तेस्रो के हो? टुरिज्म। टुरिज्ममा तपाईँको नेपालको कन्टेक्स्टमा हेऱ्यो भने एडभेन्चर टुरिज्म हो, स्पिरिचुअल टुरिज्म छ, र सबैभन्दा उत्तम त रिलिजियस टुरिज्म छ नेपालको कन्टेक्स्टमा। नेपालको ऊ कस्तो इन्ट्रेस्टिङ छ हेर्नुहोस् त, धार्मिक उसमा अब्बल, तपाईँको हाम्रै छिमेकी मुलुकका 1 अरब कति करोड भइसक्यो उनीहरू, त्यसको अलिकति मानिस मात्रै आइदियो भने पनि हामीलाई पुग्यो। बुद्ध जन्मेको ठाउँ, तपाईँको हिमालतिर हेर्नुभयो, तपाईँको अलि मध्य पहाडीतिर हेर्नुभयो भने किराँतहरूको हजारौँ वर्षदेखिको किराँतहरूको त्यसको एमलगमले हामी बाँचिरहेका छौँ नि त। त्यसलाई नाश हुन दिनु भएन हामीले रिलिजियस टुरिज्मलाई। र चौथो तपाईँको डिजिटलाइजेसन, डिजिटल उसबाट हामीहरूले धेरै कमाउन सक्छौँ। त्यो त युवाहरूको लागि हुन्छ, जो अलिकति आइटीमा पढाइ हुन्छन्, गरे हुन्छन्। तर समस्या के छ, अस्ति म नेपालगञ्जमा युवाहरूसित अन्तर्क्रिया गर्दै थिएँ। त्यो अन्तर्क्रियामा मैले के भेटेँ भने युवाहरूले भने तपाईँहरू कस्तो युनिभर्सिटी बनाउँदै हुनुहुन्छ, 15-16वटा त युनिभर्सिटी खोलिसक्नुभयो, एक्जाम भएको 3 वर्षमा एक्जाम हुनुपर्ने 4 वर्ष भइसक्यो, एक्जामै हुँदैन हामीहरूको भनेर भन्छन्। त यस्तो कुराहरूलाई हामीले सुशासनसित जोडेर अगाडि बढाउनु पर्यो नि। यो कुराहरू हामी गर्न सक्छौँ, हामी सक्छौँ भन्ने अठोट हामीहरू गरौँ, अगाडि बढौँ। पत्रकार साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबै कुरा तपाईँहरूले भनिसक्नुभयो, मैले धेरै भन्नु छैन। आज मैले गिरिजाप्रसाद कोइराला, हामी सानो बुवा भन्छौँ उहाँलाई, उहाँको बारेमा मैले देखेको, भोगेको, सुनेको कुराहरूलाई रिफ्लेक्ट गरेर अहिलेको राजनीति त्यसरी नै जाँदैछ भन्ने मलाई लाग्छ। अब उहाँ मजदुर कति साथीहरूलाई त थाहा छैन, विराटनगरमा जुट मिल छ, थियो भनौँ, अब त छैन। त्यो जुट मिल तपाईँको त्यसमा काम गर्नुहुन्थ्यो गिरिजाप्रसाद कोइराला। माने पैसाको अभावले काम गरेको होइन कि त्यो प्रजातन्त्र ल्याउनको लागि राणा शाहलाई, राणा शासकलाई समाप्त गर्नको लागि, शासनलाई समाप्त गर्नको निम्ति उहाँहरू काम गर्न थाल्नुभयो। त मजदुर आन्दोलन उहाँहरूले सुरु गरेर, त्यसैले नेपाली कङ्ग्रेसभन्दा पहिले Nepal Trade Union Congress establish भएको, त्यो हामीले बुझ्न जरुरी छ पहिले त। त्यो बेला त हामी जन्मेकै थिएनौँ, हामीलाई थाहा छैन। तर मैले हजुरआमाबाट सुन्थेँ, अनि यो गिर्जा चाहिँ नि अलि ऊ छ, माने धेरै माया गर्नुहुन्थ्यो हजुरआमाले, सबभन्दा धेरै माया गर्ने कान्छो छोरालाई अत्यन्त माया गर्ने। माने हामीहरू त उहाँको नाति नातिना भयौँ नि त, सुजाता हामीहरू त नाति नातिना भयौँ। तर सानुबुवा आइसकेपछि त्यो मिठो खानाहरू छ भने सानुबुवालाई मात्रै दिने, त्यो हामीहरू त चान्सै छैन, त्यस्तो थियो। त्यसपछि मैले स्कुल त मैले विराटनगरमा पढेँ। विराटनगरमा पढ्दाखेरि मैले कस्तो देखेँ भने गिरिजाप्रसाद कोइरालालाई, सानो बुवालाई 6 दिन घरबाट बाहिर निस्किने। सुनसरी र मोरङ, त्यो बेला मोरङै भनिन्थ्यो, त्यो सङ्गठन उहाँले गर्नलाई निस्किनुहुन्थ्यो। र इन्ट्रेस्टिङ के देख्थ्यौँ भने मैले अहिले सम्झिन्छु, जो साथी रिसाएको छ नि त्यो साथीको घर गएर उसलाई तयार पारेर लिएर जाने गाडीमा। मनोहरी दाई चाहिँ नि सधैँ हुनुहुन्थ्यो उहाँसित, तर अरू जो रिसाउनु भएको छ साथीहरू एक दुईजना जो हुनुहुन्छ उहाँहरूलाई लिएर पनि जाने। त्यो सङ्गठनको कर्ता गिरिजाप्रसाद कोइराला उहाँ बित्नुभन्दा पहिलेसम्म पनि त्यसै गरी उहाँले गर्नुभयो। तपाईँहरू सबैलाई थाहा छ। त्यो कहिले पनि उहाँको त्यो कमी आउँदै आएन। त्यो सङ्गठन माने घर घरमा जाने, सङ्गठन गर्ने, जिल्ला जिल्लामा जाने, गाउँ गाउँमा जाने। तपाईँ जुनै जिल्ला जानुहोस्, त्यो गाउँमा गिरिजाप्रसाद कोइराला नपुगेको ठाउँ छैन। त्यसको बलमा उहाँले राजनीति गर्नुभयो। त्यसपछिको गिरिजाप्रसाद कोइराला मैले 16 सालपछि त 17 सालपछि जेल पर्नुभयो। 5 वर्ष जेलमा बसिसकेपछि उहाँलाई अब बीपीसित सुन्दरी जेलमा भेट्न त दिने कुरा भएन, तर चिठीपत्री त हुँदो होला। उहाँलाई के लाग्यो भने अब बीपीलाई छुटाएनौँ भने हामीहरू त अब प्रजातन्त्र आउँदै आउँदैन यो देशमा, बीपी पनि बित्नुहुन्छ, हामी सबै खत्तम हुन्छौँ भन्ने उहाँलाई लाग्यो। अनि उहाँले हङ्गर स्ट्राइक भन्छ नि, के भन्छ त्यसलाई, भूक हडताल गर्नुभयो। र भूक हडताल गरिसकेपछि त्यहाँ अलिकति मेरो हजुरआमा या गिरिजाबाबुको आमाले हामीलाई भन्नुभएको, त्यो गिरिजाबाबुलाई पनि भन्नुभयो, त छुट्नको निम्ति आउने हो भने त बरु जेलैमा मरे पनि हुन्छ भनेर भन्नुभएको। होइन, विश्वेश्वरलाई छुटाउने हो भने चाहिँ नि त हङ्गर स्ट्राइकमा बसिरह। अनि उहाँ हङ्गर स्ट्राइकपछि छुट्नुभयो। छुटेपछि उहाँको जुन अर्को गिरिजाप्रसाद कोइरालाको मैले एङ्गल देखेँ, उहाँको एउटै उद्देश्य त्यो के भने बीपी कोइरालालाई जेलबाट छुटाउनुपर्छ भने, अरू कतै केही लाग्नु भएन। त्यो बेला सङ्गठन गर्न सक्नुहुन्थ्यो नि, तर त्यो बेला एउटै उद्देश्य बीपी कोइरालालाई छुटाउनुपर्छ भनेर। त्यो बेला यस्तो एउटा दर्दनाक घटना घटेको छ। त्यो घटना घट्दाखेरि पनि सुजाताको मदर, मैले धेरैचोटि भनिसकेको छु यो कुरा, सुजाताको मदर जल्नुभयो, बर्न हुनुभयो, 90% बर्न, चान्स थिएन। तर उहाँ राजासित, इन्डियासित, सुवर्णजी कलकत्तामा हुनुहुन्थ्यो, उहाँसित भेटिरहने र आफ्नो वाइफ डेथ बेडमा हुनुहुन्छ, त्यो पनि केयर गरेर। इमेजिन गर्नुहोस्, उहाँको एक त्यो बीपी कोइरालालाई छुटाउनुपर्छ भन्ने त्यो एउटै मिसन जुन लिएर हिँड्नुभएको थियो नि, पछिको कुरा हेर्नु जब तपाईँले त्यसलाई उ गर्नुभयो भने पार्लियामेन्ट्री रिस्टोरेसनको कुरा पनि आउँछ। त्यही कुरालाई तपाईँहरूले माने सोच्दै जानुहोस्, गिरिजाप्रसाद कोइरालाले गरेका कुराहरूको। र मैले त्यो बेला उहाँको जुन देखेँ, त्यो बेला म अलिक एडल्ट पनि भइसकेका थिएँ, तपाईँको आइएससीको जाँच दिएका थिएँ। एकलव्य मैले त्यो यस्तो गिरिजाप्रसाद कोइराला मैले कल्पना गरेको थिइनँ फेरि। त्यसपछि फेरि उहाँ प्रवासमा बस्नुभयो। शौखिन मान्छे जाने, एकदम शौखिन। प्रवासमा मैले देखेँ, दुःख देखेँ। फेरि खाना नभएर रोटी र त्यो पानी रोटी भन्छ नि, पानी रोटी खाएको म सम्झिन्छु, हामीले पनि त्यही खान्थ्यौँ त्यहाँ जाँदाखेरि। त्यो शौखिन मान्छे, त्यो अवस्था पनि देखियो। त्यसपछि होइन यसरी त चल्दैन भनेर उहाँले हाइज्याकिङ गराउनु भयो। हाइज्याकिङ गराउँदाखेरि उहाँले सुरुमा बीपीलाई भन्नु भएन। बीपीलाई किन भन्नु भएन भने हाइज्याकिङ गर्न दिनुहुन्न कि, बीपीको फेरि एकदम बीपीले भनिसकेपछि गरिहाल्ने, नाइ भनेपछि हुँदैन भनेपछि बन्द गरिदिने, त्यस्तो थियो नि त उहाँको। त्यस कारण उहाँले धेरै पछि उहाँले बीपीलाई भन्नुभयो शान्दाज्यूलाई। त्यसपछिको गिरिजाप्रसाद कोइराला र त्यो बेलासम्म उहाँ कम्युनिस्टको कट्टर विरोधी, कम्युनिस्ट देख्नै नसक्ने गिरिजाप्रसाद कोइरालाको चेन्ज हेर्नुहोस् पछि तपाईँले सम्झिनुहोस् अहिलेको गिरिजा माने पछिको गिरिजाप्रसाद कोइराला। त्यसरी उहाँ चेन्ज हुँदै हुँदै जानुभएको मैले भन्न खोजेको तपाईँहरूलाई। त्यसपछिको गिरिजाप्रसाद कोइराला 46 को आन्दोलन भयो, उहाँ भाषण गर्न जाँदै हुनुहुन्थ्यो उसमा त्यो टुनीखेलमा ऊ भइसकेपछि मैले नै कुरा गर्दाखेरि उहाँले भन्नुभयो आज मलाई हुटिङ हुन्छ भनेर भन्नुभयो। मैले नि हुटिङ किन हुन्छ भने मलाई पनि अचम्म लाग्यो, अहिले थाहा पाइहाल्छस् नि भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने यो सबैको जित हो भनेर भनेको सम्झिनुहुन्छ नि, 46 सालमा भयङ्कर हुटिङ भएको सम्झिनुहुन्छ तपाईँहरू त, यता बस्नुभएका साथीहरू त सबै सम्झिनुहुन्छ, उहाँ त अगाडि नै हुनुहुन्थ्यो होला होइन। यो सबैको जित हो भनेर भन्दाखेरि असाध्यै भयानक हुटिङ भएको थियो। त्यसपछि उहाँ तपाईँको प्राइम मिनिस्टर बन्नुभयो। प्राइम मिनिस्टर बनिसकेको पछिको गिरिजाप्रसाद काेइराला फेरि चेन्ज हुनु, चेन्ज इन the sense अहिले तपाईँ हामीहरू जे देखिरहेका छौँ डेभलपमेन्ट विकासका कुराहरू, त्यो तिनजना व्यक्ति नामै पनि लिनुपर्छ अब त। गिरिजाप्रसाद काेइराला प्रधानमन्त्री, डाक्टर रामशरण महत उसको योजना आयोगको उपाध्यक्ष र महेश आचार्य अर्थ राज्य मन्त्री। यो तिनजनाको उपज अहिले जे डेभलपमेन्ट भएको छ नेपालमा जति भएको छ त्यो 48 देखि 51 सालसम्मको उपलब्धि मात्रै हो, त्यसैको कन्टिन्युएसन हो भनौँ न। त्यो हवाईजहाजहरू ल्याउने होला, होटल खुल्ने होला, जे तपाईँहरूले सडकहरू होला, जति जे डेभलपमेन्ट भएको छ त्यहीँबाट सुरु भएको, लिबरलाइजेसन हामीहरूको भएर भएको हो। र उपचारका कुराहरूमा या स्वास्थ्यमा या शिक्षामा सबैतिर तपाईँको डेभलप हुँदै गयो, राम्रो हुँदै गयो, अगाडि बढ्दै गयो। त्यसपछि तपाईँको माओवादी आन्दोलन भयो। सुरु सुरुमा त सबैलाई लाग्यो होला, उहाँलाई पनि लाग्यो होला यो त के हो र भन्ने लाग्यो होला सुरु सुरुमा। तर जब त्यो भयावह स्थिति लिन थाल्यो त्यसपछि अवस्था झन्झन नाजुक हुँदै गयो, राजाको वंशनाश भयो। त्यो सबै घटनापछि म सम्झिन्छु, आज अमिक शेरचनजीलाई पनि सम्झिनु पर्ने दिन छ। एकचोटि नेताहरूलाई राजाले बोलाउनु भएको थियो, बोलाएर अब कसरी जाने के गर्ने भनेर कुरा गर्दा जसरी गिरिजाप्रसाद काेइराला प्रस्तुत हुनुभयो त्यहाँ, त्यसले अमिक शेरचनलाई अत्यन्त इम्प्रेस गर्यो। उहाँ राजासित पनि डिस्कस, किनभने वीरेन्द्रसित गरिसकेका, महेन्द्रसित गरिसकेको डिस्कसन, त्यो राज बिपीलाई छोडाउन त धेरै मेहनत गर्नुभयो नि त उहाँले। पहिले वीरेन्द्रसित गर्नुभयो, महेन्द्रसित गर्नुभयो, पछि वीरेन्द्रसित गर्नु पर्यो, त्यो थियो नि त। त उहाँले त्यही उसमा कुरा गर्नु। राजा महेन्द्रसितको फेरि तिक्तता हामीहरूको कस्तो भने एकातिर बिपी जेलमा होइन, माने तपाईँको दलहरू सबै ऊ छ, ब्यान्ड छ, प्रतिबन्धित अवस्थामा छ, तपाईँको विद्यार्थीहरू हामीहरू अलिअलि गरिरहेका थियौँ होला। त्यो बेला मैले अघि सुजाताजीको आमाको कुरा गरेँ नि, उहाँ सिकिस्त भइसकेपछि राजा महेन्द्रले चार्टर्ड फ्लाइट विराटनगर पठाएर, डाक्टर पठाएर इलाजको औषधि हुन त के औषधि हुन्थ्यो र, तर जे होस् माने त्यो एउटा जेस्चर भनौँ न चाहिँ नि दिनुभयो। त्यो सम्बन्ध माने उहाँहरूको सम्बन्ध, किनभने उहाँले त डायलग गरिरहनु भएको थियो नि बिपीलाई छुटाउने, त्यो सम्बन्धको कारणले या अब कोइरालाहरूसित बिपीसित भएका कुराहरूको कुराले गर्दा होला। जब माओवादी आन्दोलन चर्किँदै गयो, अगाडि बढ्दै गयो र जुन दिन उहाँलाई लाग्यो, मलाई लाग्छ सायद कञ्चनपुरमा जाँदाखेरि एयरपोर्टबाट निस्किनु पनि भएको छैन, तपाईँको त्यहाँ एकजना माओवादी हाम्रै साथीलाई
धनगढीबाट कञ्चनपुर जाँदाखेरि बाटोमा गुलरिया भन्ने ठाउँ मदनलाल जोशीनाथ
जाँदाखेरि, अब कसलाई हो थाहा छैन त्यो त, त्यो दिन उहाँले त्यो झन्डा उडाउँदा सम्झिनुभयो, अब इनफ is enough, अब हामीहरू चेन्ज गर्नुपर्छ, हामीहरू अब यसरी हुँदैन भनिकन। र धेरै प्रयास गर्नुभयो, धेरै हन्टर पनि खानुभयो, धेरै गाली गलौज पनि भयो। मानिस हुनुहुन्थ्यो, केही कमी कमजोरी भयो होला, त्यो आफ्नो ठाउँमा छ, त्यो हुन्छ, स्वाभाविक हो, त्यसलाई हामीहरूले अन्यथा लिन हुँदैन। तर उहाँले एउटा कुरा के भन्नुभयो भने संसद पुनर्स्थापन हुन्छ भनेर भन्नुभयो। अघि बलुवाजीले पनि भन्नुभयो, मलाई त पटक्क विश्वासै थिएन संसद पुनर्स्थापन हुन्छ भनेर। अनि एक दिन यस्तै तपाईँहरू जस्तै कोही आउनुभएको थियो, अनि छतमा उहाँहरू कुरा गरेर अनि उहाँले भन्नुभयो, गिरिजा बाबु त संसद पुनर्स्थापनको कुरा गर्दै हुनुहुन्छ, के हो डाक्टर साहब तपाईँलाई के लाग्छ भन्नुभयो। मैले नि हे मलाई लाग्दैन संसद पुनर्स्थापन हुन्छ भनेर भने मैले। त्यो सुन्नुभएछ उहाँले, भित्र सुन्नुभयो। अनि मलाई उहाँ गइसकेपछि मलाई बोलाउनु भयो, बसाउनु भयो। मलाई के भन्नुभयो भने मेरो स्वास्थ्य ठिक छैन, मलाई केही पनि हुनसक्छ, तर तिमीहरूले संसद पुनर्स्थापनको बाटो नछोड्नु, एजेन्डा नछोड्नु, यही हो तिमीहरूको मेन, यसैले तिमीहरूलाई अगाडि लग्छ भनेर भनिसकेपछि अनि उहाँले अलिकति हिस्ट्री बताउनु भयो, इन्टरनेसनल हिस्ट्री, अन्तर्राष्ट्रिय हिस्ट्रीहरू बताएर त्यसरी उहाँ चेन्ज कसरी कस्तो हुनुहुन्थ्यो, कसरी ऊ भयो गरेर उहाँ माओवादीलाई शान्ति वार्तामा ल्याउनु भयो, होइन? त्यो बेला तपाईँहरू सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, त्यो माओवादीसित जब लडाइँ चल्दै थियो, सात दल एक ठाउँमा उभिया थियौँ हामी, माओवादीहरू अर्कोतिर उ गर्दै थिए, मान्छेहरू मार्दै थिए। त्यो बेला अहिलेको संसद भवनको ठिक सामुन्ने नागरिक समाजले एउटा बृहत भेला गरेका थिए, जसमा गिरिजाप्रसाद कोइराला, उहाँ त अब दिवंगत भइसक्नुभयो र अहिले जति हुनुहुन्छ नेताहरू सबै हुनुहुन्थ्यो। उहाँहरू अगाडिको कुर्सीमा, नागरिक समाज मञ्चमा। नागरिक समाजले भनेका के थिए भने तपाईँहरू सुशासन दिनुहोस्। अब हेर्नुहोस् है, अब त्यसलाई अहिलेको कन्टेक्स्टबाट हेर्नुहोस्। तपाईँहरू सुशासन दिनुहोस्, तपाईँहरू भ्रष्टाचार अन्त गर्नुहोस्, तपाईँहरू बेरोजगारहरूलाई रोजगारीका अवसरहरू सृजना गर्नुहोस् र यो जुन अर्थतन्त्र जुन हामीहरूको डामाडोल भइरहेको छ त्यसलाई बेटर बनाएर अगाडि लगाउँ भनेर नागरिक समाजले र सबै नेताले त्यो कुरालाई एक्सेप्ट गरे, सबै नेताले बोल्दाखेरि आफ्नो क्रममा। तर आज जुन तपाईँहरूले परिदृश्य देखिरहनु भएको छ, देशको अवस्था जुन बुझिरहनु भएको छ, तपाईँहरूले जे बुझ्नुभएको छ हामीले पनि त्यत्तिकै, कुनै यहाँ यतातिर बसेका हामीहरूले धेरै बुझेका छौँ या तपाईँहरूले कम बुझ्नुभएको छ भन्ने पनि होइन। जति तपाईँहरूले बरु तपाईँहरूले धेरै बुझ्नुभएको होला, हामी कम बुझ्छौँ, किनभने तपाईँहरू जनतासित दिनानुदिन तपाईँहरू भेटिरहनु भएको छ, हामी आफ्नै बिचमा मात्रै हामीहरू भेटिरहेका हुन्छौँ, हामीहरूले कम बुझेका हुन्छौँ। तर अवस्था भयावह अवस्था मैले देखेको छु। त अहिले गिरिजाप्रसाद कोइराला भएको भए के हुन्थ्यो त भन्ने तपाईँहरूको मनमा होला, होइन? त्यो नागरिक समाजले जुन कुराहरू अवलम्ब भनेका थिए नि हामीहरूलाई, जस्तो 47 सालमा उहाँले प्राइभेटाइजेसन र त्यो लिबरलाइजेसनको जुन कुराहरू ल्याउनु भयो, उहाँ प्रधानमन्त्री भएको भएर आयो नि त। महेशजी, डाक्टर रामशरण महतहरूले त्यसलाई इम्प्लिमेन्ट गर्नु ल्याउने त पोलिसी त सरकारले दिने हो नि त। त्यो कुरालाई अहिले अगाडि बढाउनुहुन्थ्यो, सुशासनमा कडाइ गर्नुहुन्थ्यो, राम्रो गर्नुहुन्थ्यो। भ्रष्टाचारको इस्युमा माने नो मुलाइजा भन्ने हुन्थ्यो, त्यसरी जानुहुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने उहाँको फ्याग एन्डमा अन्तिम समयतिर उहाँले जसरी हामीहरूलाई भन्नुभएको थियो, बताउनु भएको थियो, कुराहरू गर्नुभएको थियो, त्यो कुराले के बुझिन्छ भने उहाँ देशको अवस्थाप्रति अत्यन्त चिन्तित हुनुहुन्थ्यो। तर हामीहरूले 18-19 वर्ष भइसक्यो, गिरिजाबाबु बितेको पनि 15 वर्ष भइसक्यो, हेर्नुहोस् त, होइन? हामीहरूले पाठै सिकेनौँ, नेताहरूले हामीहरूले के सिक्दै सिकेनौँ जस्तो भयो। केही न केही त हामीहरूले गर्नु पर्थ्यो नि। अहिले पनि आजको दिन पनि म नेताहरूलाई, हामी त सरकारैमा छौँ, नेपाली कङ्ग्रेस सरकारमा छ, म त खालि के भन्छु भने नेपाली कङ्ग्रेस र एमाले हामी सरकारैमा छौँ, हामीहरूले सुशासनको लागि त कुरा गर्नु पर्यो, अगाडि बढाउनु पर्यो भन्न त हुँदैन। सुशासन पटक्कै छैन भने पनि हुन्छ। उहाँहरूलाई मन लाग्यो 1 2 3 नम्बर लिस्ट आउँछ, त्यो बरी के भन्छ नि, अनि त्यो उसमा अनि मन्त्री परिषदमा जान्छ, उहाँहरूलाई मन लाग्यो तेस्रो नम्बरलाई लिनुहुन्छ, आफूलाई चित्त बुझेको छ भने 1 नम्बर हालिदिनुहुन्छ। त्यसरी उहाँहरू गइरहनु भएको छ। सुशासन पटक्कै छैन। अब हामीहरूले यो कुराहरू भन्ने नभन्ने, म चाहिँ के भनिरहेको छु भने पटक पटक मैले त पब्लिक उसमा पनि भनेको छ, फोरममा पनि, जहाँ पनि भनिरहेको छु, नेपाली कङ्ग्रेस हामी सत्ता पक्षका मानिसहरू हौँ, तर हामी सरकारमा छैनौँ। हामी अहिले यहाँ बसेका कोही पनि सरकारमा छैन। सरकारमा हुने मन्त्रीज्यूहरूले सहकार्य गर्नुहोस् एमालेसित, हामीहरूलाई केही आपत्ति छैन, त्यो गर्नैपर्छ। हामीहरूको संविधानै यस्तो बनाएको छौँ, निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि त्यो मिलिजुली सरकार नभइकन हुँदैन। तर जो सत्ता पक्षमा छौँ तर सरकारमा छैनौँ, हामीहरूको जिम्मेवारी छैन यो सरकारलाई, नेपाली कङ्ग्रेसलाई, एमालेलाई र जनतालाई खबरदारी गर्ने जिम्मेवारी तपाईँ हामीहरूको हो, नेपाली कङ्ग्रेसका साथीहरूको हो। किनभने अहिले समस्या कहाँ परेको छ भने जहिले जहिले नेपाल अप्ठ्यारोमा परेको छ, त्यो राणा शासनको बेलादेखिको हेर्नुहोस् तपाईँ, नेपाली कङ्ग्रेसको अगुवाईमा जहिले पनि घटनाहरू घटेका छन् र सफल भएका छन्। अहिले नेपाली कङ्ग्रेस कहिले माओवादीको पछि लागेको छ, कहिले एमालेको पछि लागेको छ। अब हामीहरूले त्यो हुँदैन। अब नेपाली कङ्ग्रेसले डिसिजन गर्नु पर्यो, निर्णय गर्नु पर्यो, हामी यसरी जाने। त्यो निर्णयमा अरू दलहरूलाई पनि हामीहरूले मिलाएर अगाडि लग्न सक्नुपर्छ। त्यो क्षमता हामीमा छ, हामी गर्न सक्छौँ, हामी सक्दैनौँ भन्ने होइन। के नेपाल बन्न सक्दैन? एकदम सक्छ। जम्मा चारवटा कुरा छ नेपाल बनाउन, अरू केही गर्नु पर्दैन। हेर्नुहोस्, हामी कृषि प्रधान देश भन्छौँ, तर खेती अब अलिकति हामीहरूले नयाँ ढर्राले सोच्नुहोस्। हाई भ्याल्यु क्रप हुन्छ नि, त्यसमा हामीहरूले जोड दिउँ। चियामा भयो, कफीमा भयो, अरू जेमा छ, जडीबुटीहरू होला, तिनीहरूको प्रशोधनको लागि हामीहरूले गरौँ। यहाँको जडीबुटी तपाईँ विदेशमा जान्छ, अनि तपाईँ डेभलप कसरी गर्नुहुन्छ नेपाल, अनि रोजगारी कसरी दिनुहुन्छ नेपालमा? रोजगारी दिनको लागि त तपाईँले फ्याक्ट्री खोल्नु पर्यो नि। फ्याक्ट्री खोल्नलाई त्यसको प्रशोधनको खोलौँ न, किन सकिँदैन?
अर्को दोस्रो तपाईको हाइड्रो पावर, सोलर पावर। तेस्रो के हो? टुरिज्म। टुरिज्ममा तपाईको नेपालको कन्टेक्स्टमा हेऱ्यो भने एडभेन्चर टुरिज्म हो, स्पिरिचुअल टुरिज्म छ र सबैभन्दा उत्तम त रिलिजियस टुरिज्म छ नेपालको कन्टेक्स्ट। नेपालको ऊ कस्तो इन्ट्रेस्टिङ छ हेर्नुहोस् त, धार्मिक उसमा अब्बल, तपाईको हाम्रै छिमेकी मुलुकका 1 अरब कति करोड भइसक्यो उनीहरू, त्यसको अलिकति मानिस मात्रै आइदियो भने पनि हामीलाई पुग्यो। बुद्ध जन्मेको ठाउँ तपाईको हिमालतिर हेर्नुभयो, तपाईको अलि मध्य पहाडीतिर हेर्नुभयो भने किराँतहरूको हजारौँ वर्षदेखिको किराँतहरूको त्यसको एमलगमले हामी बाँचिरहेका छौँ नि त। त्यसलाई नाश हुन दिनु भएन हामीले रिलिजियस टुरिज्मलाई। र चौथो तपाईको डिजिटलाइजेसन, डिजिटल उसबाट हामीहरूले धेरै कमाउन सक्छौँ। त्यो त युवाहरूको लागि हुन्छ जो अलिकति आइटीमा पढाइ हुन्छन्, गरे हुन्छन्। तर समस्या के छ, अस्ति म नेपालगञ्जमा युवाहरूसित अन्तर्क्रिया गर्दै थिएँ। त्यो अन्तर्क्रियामा मैले के भेटेँ भने युवाहरूले भने तपाईँहरू कस्तो युनिभर्सिटी बनाउँदै हुनुहुन्छ, 15-16वटा त युनिभर्सिटी खोलिसक्नुभयो, एक्जाम भएको 3 वर्षमा एक्जाम हुनुपर्ने 4 वर्ष भइसक्यो, एक्जामै हुँदैन हामीहरूको भनेर भन्छन्। त यस्तो कुराहरूलाई हामीले सुशासनसित जोडेर अगाडि बढाउनु पर्यो नि। यो कुराहरू हामी गर्न सक्छौँ, हामी सक्छौँ भन्ने अठोट हामीहरू गरौँ, अगाडि बढौँ। र यही कुरा भन्दै 15औं स्मृति दिवस, गिरिजाप्रसाद कोइरालाको 15औं स्मृति दिवसमा तपाईँहरू सामु केही कुराहरू राख्न पाउँदा आफ्ना कुराहरूलाई राखेँ। त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद, जय नेपाल।